नमस्कार, यहाँहरूलाई लोकसेवा ब्रेकिङ च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ लोकसेवा आयोगले आज भर्खरै सङ्गठित संस्थाको लागि पूर्व योग्यता परीक्षा अप्राविधिक तर्फका लागि नायक सुब्बा सरहको पाँचौं तहका लागि यो पाठ्यक्रम सार्वजनिक गरेको छ। यो चाहिँ विशेषतः सङ्गठित संस्थाहरूमा मात्र चाहिँ लागू हुने हो। यो अर्को वर्षदेखि लागू हुन्छ। यसपल्ट चाहिँ कार्तिकको 15 गते चाहिँ चौथो तहको इक्जाम भएको थियो। त्यस्तै गरी अब चाहिँ पाँचौं तहमा पनि यो पूर्व योग्यता परीक्षाको लाइसेन्स हजुरलाई चाहिन्छ। यसको पाठ्यक्रमलाई हेर्दा चाहिँ सामान्य अध्ययन, सार्वजनिक व्यवस्थापन र आधारभूत सक्षमता परीक्षण दिएको छ। 100 पूर्णाङ्कको प्रश्न सोधिन्छ, 45 मार्कलाई उत्तीर्ण हुनुपर्छ र यहाँहरूलाई चाहिँ मल्टिपल चोइस क्वेसन सोधिन्छ, 50वटा प्रश्न 2 अङ्कको र जम्मा 45 मिनटको समय दिइन्छ। यसमा चाहिँ OMR सिटको प्रयोग हुन्छ। अर्को विज्ञापनदेखि यो चाहिँ लागू हुने हो, त्यसैले हजुरहरू अहिलेदेखि नै तयारीमा जुट्नुहोला। यहाँ चाहिँ पूर्व योग्यता परीक्षामा उत्तीर्ण हुने उम्मेदवारलाई 1 वर्षको लागि प्रमाणपत्र प्रदान गरिनेछ। भूगोल, जनसङ्ख्या, वातावरणबाट चाहिँ 10 अङ्कको प्रश्न सोध्छ, जसमा विश्वको भूगोल, नेपालको भूगोल अनि जनसङ्ख्या र बसोबासबाट रहेको छ। त्यस्तै गरी इतिहास, सांस्कृतिक र सामाजिक अवस्थाबाट 10 अङ्कको चाहिँ रहेको छ, जसमा विश्वका प्रमुख ऐतिहासिक घटना, नेपालको इतिहासको बारेमा, नेपालको सामाजिक सांस्कृतिक विविधताको बारेमा यहाँहरूलाई प्रश्न सोध्छ। नेपालको आर्थिक विकासबाट 10 अङ्कको प्रश्न, जसमा जीडीपी, राष्ट्रिय आय, मुद्रास्फीति, शोधनान्तर स्फीति, विप्रेषण, विदेशी लगानी, वैदेशिक सहायता सम्बन्धी सामान्य जानकारी, योजनाबद्ध विकासक्रमको बारेमा, क्षेत्रगत विकासको बारेमा, वित्तीय र मौद्रिक नीतिको आधारभूत जानकारी, आर्थिक विकासमा सहकारीको भूमिका सम्बन्धितबाट प्रश्न सोध्छ। संविधान र शासन व्यवस्थाबाट 10 अङ्कको, जसमा कानुनको अर्थ, स्रोत र महत्त्व, नेपालको संवैधानिक विकासक्रम, नेपालको संविधानबाट मौलिक विशेषता भाग 1 देखि 5 सम्मका र संवैधानिक निकाय र अनुसूचीहरू पढ्नुपर्ने हुन्छ। सङ्घीय शासन प्रणालीमा सङ्घ, प्रदेश, स्थानीय सरकारको भूमिका, लोकतन्त्र, कानुन शासन, मानवाधिकार, निर्वाचन प्रणाली, बालिक मताधिकार र सार्वजनिक जवाबदेहिताबाट प्रश्न सोध्छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय मामिला र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट सार्कमूलक चीन, अमेरिका, बेलायत, रुस, फ्रान्स र जापानसँगको द्विपक्षीय सम्बन्ध, संयुक्त राष्ट्र सङ्घको बारेमा, सार्क, बिमस्टेक, आसियान, इयुको बारेमा, त्यस्तै गरी विश्व ब्याङ्क, त्यस्तै गरी अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क, एसियाली पूर्वाधार लगानी ब्याङ्कको अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट पढ्नुपर्ने हुन्छ। क्षेत्रीय र विश्वव्यापी व्यापारिक व्यवस्थाहरू पढ्नुपर्छ। विज्ञान, प्रविधि, जनस्वास्थ्य र समसामयिक विषयबाट नापका प्रणाली एकाइहरूको बारेमा, दैनिक जीवनमा प्रभाव पर्ने वैज्ञानिक आविष्कारहरूको बारेमा, कम्प्युटरहरूको बारेमा, जनस्वास्थ्यको बारेमा, सार्वजनिक महत्त्वका समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाबाट पढ्नुपर्ने हुन्छ। कार्यालय र सार्वजनिक व्यवस्थापनबाट 10 अङ्कको, जसमा कार्यालयको कार्य र लेआउटबाट, कार्यालय कार्यविधिहरूको बारेमा, कार्यालयमा सञ्चारको महत्त्वको बारेमा, व्यवस्थापनका सिद्धान्तहरूको बारेमा, निर्णय प्रक्रिया, सुपरिवेक्षण, उत्प्रेरणा, नेतृत्वको सामान्य परिचय, सार्वजनिक सेवा प्रवाहमा षड्यन्त्र, नागरिक वाडापत्र, गुनासो व्यवस्थापन, व्यावसायिक कर्तव्य, अनुशासन, नैतिकता र सेवामुखी व्यवहारबाट पढ्नुपर्ने हुन्छ। सार्वजनिक संस्था सम्बन्धित ज्ञानबाट 10 अङ्कको, जसमा सार्वजनिक संस्थाको अवधारणा, विकासक्रम, उद्देश्यहरू पढ्नुपर्ने हुन्छ। सार्वजनिक संस्थाको वर्गीकरण र वर्तमान अवस्था, सुशासन पद्धतिको बारेमा, त्यस्तै गरी सामाजिक उत्तरदायित्वको बारेमा, निजीकरण, सार्वजनिक निजी साझेदारी र विश्वव्यापीकरणको बारेमा, मानव संसाधन व्यवस्थापनको बारेमा, वित्तीय व्यवस्थापनको बारेमा, सार्वजनिक खरिदको आधारभूत अवधारणा र वित्तीय अनुशासनबाट पढ्नुपर्ने हुन्छ। व्यवहारिक गणितबाट 10 अङ्कको प्रश्न, गणितका आधारभूत क्रियाकलाप, भिन्न दशमलव, प्रतिशत, अनुपात र समानुपात, एकीक नियम, नाफा नोक्सान, कर, कमिसन, साधारण ब्याज र चक्रीय ब्याजको बारेमा, औसत, मध्यक, मध्यिका, बहुलत रीत, सम्भाव्यता र तथ्याङ्क विश्लेषणबाट पढ्नुपर्ने हुन्छ। भाषा सक्षमता परीक्षणमा नेपाली र अङ्ग्रेजीको यहाँ 10 अङ्कको प्रश्न सोध्छ।
नेपालीको व्याकरण अनि शब्द भण्डार, त्यस्तै गरी इङ्ग्लिस ग्रामर अनि भोकाबुलरीबाट चाहिँ प्रश्न सोध्छ। भाषा सक्षमता परीक्षण अङ्ग्रेजी र नेपालीका प्रश्नको प्रकृति र स्तर दशम कक्षासम्म शिक्षित कुनै पनि उम्मेदवारले कुनै विशेष अध्ययन बिना नै उत्तर दिन सक्ने किसिमको हुनेछ। यति चाहिँ यो प्री टेस्टको लागि यो पाठ्यक्रम भयो। तल चाहिँ इङ्ग्लिस मिडियमको साथीहरूको लागि रहेको छ, यो हजुरहरू पनि हेर्दै जानुहोस्। हजुरहरूलाई अन्य कुनै कुराको जानकारी चाहिएको छ भने कमेन्ट गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।